नमस्कार, म प्रमिला खतिवडा। कार्यक्रम स्पटलाइटमा स्वागत छ। दर्शकवृन्द, हजार शब्द समेटेर एउटा समाचार तयार पार्नुभन्दा एउटा चित्रको माध्यमबाट त्यसमाथि पनि व्यङ्ग्यको दृष्टिकोणबाट चेतना विस्तार गर्ने कलाको विधा हो कार्टुन। खास गरेर हामीले झट्ट हेर्दाखेरि कार्टुनतर्फ हामी आकर्षित पनि भइरहेको हुन्छौँ। पत्र पत्रिका पढ्दाखेरि पनि कार्टुनतर्फ नै ध्यान आकर्षित भइरहेको हुन्छ। यस्तो अवस्थामा हामीले कार्टुन हेर्दै गर्दाखेरि नराम्रो पक्षलाई समेटेर, कमजोरी पक्षलाई समेटेर धक्का लाग्ने किसिमले मात्रै कार्टुन तयार पारेको देख्न सकिन्छ। तर सकारात्मक पक्षलाई समेटेर चेतना विस्तार गर्न कार्टुनले किन सकेको छैन? यिनै विविध विषयवस्तुमा केन्द्रित रहेर आज हामी कार्टुनिस्ट द्वय देवेन्द्र थुम्केलि र आशिष खनाल माडसाबसँग कुराकानी गर्नेछौँ। सर, यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा मैले देवेन्द्र सरसँग प्रश्न सोध्न चाहेँ। यहाँको कार्टुन क्षेत्रमा कार्टुन बनाउँदै गर्दा 20 वर्षको अनुभव रहेको छ। यो 20 वर्षको अवधिमा कार्टुन बनाउँदै गर्दाखेरि यो कार्टुन भनेको चाहिँ के हो, कार्टुन किन बनाइन्छ, कार्टुनको विशेषता के हो र जुन अब हामीले पत्र पत्रिकाहरू पढिरहेका हुन्छौँ, यो पत्र पत्रिका पढ्दै गर्दा हाम्रो आँखा झट्ट कार्टुनमै गइरहेको हुन्छ, कार्टुनले हामीलाई आकर्षित पनि गरिरहेको हुन्छ। यो पत्र पत्रिकामा आउने कार्टुनले दिने सन्देश चाहिँ के हो?
धन्यवाद महत्त्वपूर्ण प्रश्नका निम्ति। विशेष गरी भिजुअल ल्याङ्ग्वेज, दृश्य भाषा भन्छौँ। यो दृश्य भाषा एकदम शक्तिशाली हुन्छ। हामीले हजारौँ शब्दले भन्न नसक्ने विषयहरू एउटा सामान्य दृश्य भाषा अथवा एउटा चित्र अथवा कार्टुन जे भनौँ, एउटा दृश्य भाषा मार्फत त्यो अभिव्यक्ति हुन्छ र मानिसले सहज ढङ्गले बुझ्न सक्दछन्। भाषा भनेको फेरि भाषा जान्न पऱ्यो, बोल्ने कुरा भनेको त भिजुअल कुरा त देखेर नि आँखाले पनि यो बुझ्ने हुन्छ, पहिलो कुरा यो। त्यसो भएर यो शक्तिशाली हुन्छ भिजुअल ल्याङ्ग्वेज जहाँ पनि। दोस्रो अब व्यङ्ग्यचित्रको कुरा गर्नुभयो, कार्टुनको कुरा। यसको अब नामै व्यंग्यचित्र, कार्टुन भनिसकेपछि व्यङ्ग्य, व्यङ्ग्य के को हुन्छ भन्दा विकृति विसङ्गति। विकृति विसङ्गति कहाँ हुन्छ भन्दा हामीसँग हुन्छ, मान्छेसँग, मान्छेले निर्माण गरेको संस्कृतिसँग, संस्कारसँग जोडिन्छ अथवा हामीले परिकल्पना गरेका सोचहरूसँग जोडिन्छ। अनि त्यहाँ विकारहरू होलान् अथवा त्यहाँ खराब चिजहरू होलान् अथवा नपुगेका कुराहरू होलान्, होइन? त्यो भएर समाजमा रहेका विकृति विसङ्गति विरुद्ध चित्रात्मक सहित फेरि यसमा केही शब्दहरू पनि हुन्छ, चित्रात्मक अभिव्यक्ति नै कार्टुन हो।
खासमा तपाईँ कार्टुन चाहिँ किन बनाउनुहुन्छ, यहाँ किन कार्टुनप्रति चाहिँ आकर्षित हुनुभयो?
पहिलो लकडाउनको बेलामा, कोरोना कालको बेलामा, पहिलो लकडाउनको बेलामा चाहिँ एक हिसाबले हामी सबैजना फ्रस्ट्रेटेड नै थियौँ होइन।
हजुर।
बिजनेसहरू सबै डामाडोल थियो, अफिसहरू सबै बिदा थिए, बन्द थिए। अनि त्यो बेला घर बसिरहेको बेलामा यो असार साउनतिरको कुरा हुनुपर्छ, बजेट भाषण आयो। त्यो बेलामा सायद केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यो बजेट भाषण चाहिँ कस्तो खालको आयो भन्दाखेरि यो कोभिड पीडितहरूको पक्षमा थिएन होइन, उनीहरूलाई चाहिँ बायस गरे खालको एउटा जस्तो एउटा फर्मेटमा बजेट भाषण आयो। अनि मैले चाहिँ के सोचेँ भने अब यो कुरालाई कसरी बाहिरतिर निकाल्ने होइन, यो त गलत भयो। अनि यसलाई हास्यास्पद तरिकाले, रमाइलो तरिकाले, सँगसँगै व्यङ्ग्य पनि गर्ने तरिकाले कसरी बाहिर निकाल्ने भन्दाखेरि चाहिँ झट्ट दिमागमा स्ट्राइक भयो, कार्टुन एउटा माध्यम हो जस्तो लाग्यो। अनि मैले त्यसलाई रफली एउटा पेपरमा पेन्सिलले एकदम रफ स्केच गरेर चाहिँ केपी ओलीले एकजना बिरामीलाई चाहिँ ल अब कोभिडको बिरामीलाई चाहिँ ल अब चिन्ता लिनु पर्दैन, बजेट भाषणमा चाहिँ हामीले वृद्ध भत्ता बढाइदिएका छौँ, अब यस्ता कोभिड सोभिड च्वाट्टै निको हुन्छन् भन्ने तरिकाले एउटा कार्टुन बनाएको थिएँ। अनि त्यो मैले सिम्पली फेसबुकमा पोस्ट गरेँ। तर त्यो फेसबुकमा पोस्ट गर्दा धेरै मान्छेले रुचाइदिनु भयो क्या, सेयर पनि भयो, कमेन्टहरू पनि आयो। अनि आफै सेल्फ मोटिभेटेड भएँ, ल यो एउटा माध्यम रहेछ, कला पनि हो, व्यङ्ग्य गर्ने माध्यम पनि हो, यसलाई कन्टिन्युटी गर्नु पऱ्यो भन्ने सन्दर्भमा म यो कार्टुनमा चाहिँ जोडिएको हो।
अनि पत्र पत्रिकामा छाप्न थाल्नुभयो?
हजुर, अनि बिस्तारै, सुरुमा त भएन, बिस्तारै बिस्तारै जब त्यो लोकप्रिय हुँदै गए अनि त्यस पछाडि चाहिँ मैले पहिलोपटक चाहिँ रिपोर्टर्स नेपालमा काम गरेँ अनलाइन न्युज पोर्टलमा, त्यसपछि नेपाल समाचार पत्रमा, अनि अहिले चाहिँ म फ्रिलेन्सर जस्तै छु।
आशिष सरको केही कार्टुनहरू हामीले यहाँ स्क्रिनमा देखाउन चाहिरहेका छौँ। एउटा कार्टुन छ, ढोक गरे प्रभु 5 वर्ष बितिसक्यो र भन्ने किसिमको छ। यो पक्कै पनि राजनैतिक व्यङ्ग्य हुनुपर्छ। यो कार्टुनको विषयमा अलिकति भनिदिनुहोस् न।
हजुर हजुर। चुनाव चाहिँ दुई चरणमा गरिन्छ भन्छन्, पहिलो भनेको चाहिँ जनताको चरणमा, त्यस पछाडि जनता फेरि नेताको चरणमा भन्छन् होइन। त्यही विषयलाई मैले व्यङ्ग्य गरेर बनाउन खोजेको हो। अब चुनाव लाग्दाखेरि चाहिँ चुनाव आयो है भनेर चुनावको माहौल तातिँदै गर्दाखेरि चाहिँ सबै नेताहरू चाहिँ उम्मेदवारहरू चाहिँ मान्छेको गाउँ गाउँमा, घर घरमा, झुपडी झुपडीमा होइन जनतालाई ढोग्नका लागि जान्छन्।
जनताको घर घरमा जान्छन्।
अनि त्यो चुनाव जितिसके पछाडि फेरि ती नेता कार्यकर्ता कहाँ हराउँछन् थाहा हुँदैन 5 वर्षसम्म। अनि अब जनतालाई चाहिँ नेतासँग भेट हुने अवसर कहिले हुँदो रहेछ भन्दाखेरि चुनावको बेला मात्रै हुन्छ। जब जनताले नेताले आफूले उम्मेदवार जिताएको उम्मेदवारसँग भेट हुन्छ अनि उनीहरूलाई थाहा हुन्छ कि ल फेरि अर्को कार्यकालको चुनाव आएछ है भन्ने कुरा थाहा हुन्छ, नभएदेखि थाहा हुँदैन भन्ने सन्दर्भमा व्यङ्ग्य गरेर बनाएको कार्टुन हो।
हजुर, अर्को पनि भाइरल कार्टुन हामी हेर्न चाह्यौँ यहाँको। यो पनि नर्क भनेर बिचमा लेख्नु भएको छ अनि कुनै अन्तिम इच्छा भनेर सोधिएको छ। जाँदा जाँदै 2 करोड जति खान पाए हुन्थ्यो भन्ने टाइपको छ। यो चाहिँ के हो? यो कार्टुनको सन्देश चाहिँ के हो त?
यो चाहिँ भ्रष्टाचारकै सन्दर्भ हो होइन। अब यो हाम्रो देशमा यसै पनि भ्रष्टाचारले व्याप्त छ होइन, जो कोही भ्रष्टाचारमा डाइरेक्टली इन्डाइरेक्टली मुछिएका छन् भन्ने पनि एउटा मेसेज दिन खोजेको हो। अब यहाँ चाहिँ कतिसम्म भ्रष्टाचारी छन् भने मान्छे मर्नलाई अन्तिम अवस्थामा छ, हस्पिटलको चाहिँ ल शय्यामा चाहिँ लम्पसार परेर बसेको अवस्था छ भने पनि अथवा चाहिँ स्वर्ग पुग्ने बेलामा नर्क पुग्ने बेलामा चाहिँ त्यहाँनिर यमराजले अथवा अरू कसैले मर्नुभन्दा अगाडि, स्वर्ग जानुभन्दा अगाडि, नर्क जानुभन्दा अगाडिको अन्तिम इच्छा के छ भन्दाखेरि अन्तिममा पनि त्यो अवस्थामा पनि 2 करोड जति 4 करोड जति चाहिँ भ्रष्टाचार गर्न पाए हुन्थ्यो, त्यो उनीहरूको सोचाइ चाहिँ पैसामै छ, भ्रष्टाचारमै हुन्छ भन्ने सन्दर्भमा व्यङ्ग्य गरेर बनाएको कार्टुन।
हजुर। पैसा नै चाहिन्छ भन्ने। हजुर।
विकृत चिजहरूलाई, खराब चिजहरूलाई, बेकार चिजहरूलाई, विकार चिजहरूलाई हामीले फाल्ने हो भनेपछि अनि यो फाल्नको लागि मैले के गर्ने त? म कार्टुनिस्ट हो अथवा एउटा व्यङ्ग्यचित्रकार हो भने मैले मेरो व्यंग्यचित्र मार्फत, कविले कविता मार्फत गर्ला, निबन्ध लेख्ने निबन्ध मार्फत गर्ला, यो भएर यो व्यक्तिको सँग जोडिने विषय होइन, यो चाहिँ समग्र मानव हितको लागि होइन जोडिने विषय भएको भएर यो भ्रष्टाचारको विषय अथवा यो आयो नि, यो विषयमा त हामीले ह्यामरिङ गरिराख्नुपर्छ।
जस्तो यहाँले चित्र बनाइराख्दाखेरि, कलम कोरिरहँदाखेरि, जस्तो व्यङ्ग्य चित्रहरू बनाइराख्दाखेरि यहाँहरूको व्यङ्ग्यचित्र मार्फत चाहिँ केही सकारात्मक सुधार भएको पाटो छ या यहाँहरूको मात्र नभएर अन्य व्यङ्ग्य चित्रकारहरू मार्फत चाहिँ केही भएको पाउनु भएको छ कि छैन?
यो त भ्रष्टाचार गर्नेले अथवा भ्रष्टाचार नै फेरि थरी थरीका हुन्छन् कि, एउटा नीतिगत भ्रष्टाचार हुन्छ, एउटा सामाजिक भ्रष्टाचार हुन्छ होइन, एउटा नैतिक भ्रष्टाचार पनि हुन्छ, आर्थिक भ्रष्टाचार नै हुन्छ होइन। अब विभिन्न किसिमका हुन्छन् कि त्यो भ्रष्टाचार भनेको त्यो खालि भौतिक पैसा मात्रै होइन। भनेपछि यो त्यसलाई सचेत गराउनु पनि कमसेकम त्यसलाई घोचोस् क्या भित्र है, मैले खराब गरेको छु भन्ने फिल मात्र हुनु पनि ठुलो कुरा हो। यो संस्कृतिलाई अन्त्य गर्नको लागि हामी जस्ता सयौँ सयौँ स्रष्टाहरूले, कार्टुनिस्टहरूले, लेखकहरूले अथवा सर्जकहरूले सबैतिर गर्दाखेरि सबै चेतना हुन्छ नि त। दिनीलाई पनि, लिनलाई मात्र होइन, दिनीलाई ओहो यो चाहिँ खराब हो है, यो मान्छेको हितको लागि, समाजको हितको लागि, पृथ्वीको समग्र यो ब्रह्माण्डको हितको लागि गर्नुपर्छ है। कसैले कसैलाई चाहिँ अहित हुने काम गर्नुहुन्न, सबै समान हो है, समन्यायिक हुनुपर्छ है भन्ने दृष्टिकोण निर्माण गर्ने हो नि। यसले ठ्याक्कै कायापलट भयो भनेर होइन पुलिसले डन्डा लाए जस्तो होइन, अथवा हामीले डन्डा लाउँछ नि, त्यस्तो त हुँदैन।
यो कार्टुन बनाउँदै गर्दाखेरि कार्टुनका प्रिन्सिपलहरू होलान्, थ्योरी होला, इथिक्सहरू होलान् नि, के सोचेर चाहिँ यहाँहरूले कार्टुन बनाउनुहुन्छ? जस्तो अब हजुर
अब यसको दुई, जस्तै यहाँले भन्नुभएको छ दुईवटा पार्ट, एउटा चाहिँ यसका ग्रामरका व्याकरणको कुरो हुन्छ, चित्र बनाउने, यसको क्यारिकेचरको होला, यसको संरचना निर्माणको कुरा होला, त्यसमा टेक्स्ट अक्षरहरूलाई कसरी राख्ने भन्ने कुरा हुन्छ, अनि फेरि अर्को कन्टेन्टको टेक्स्ट कस्तो कन्टेन्ट क्रिएट गर्ने भन्ने हुन्छ।
यहाँको अर्को पनि मैले कार्टुन हेर्न चाहेँ स्क्रिनमा। हजुर, यो 2 गते प्रणय दिवस भनेर अहिले यो चाहिँ यहाँले पक्कै पनि
यो भ्यालेन्टाइन डे होइन, प्रणय दिवसलाई नै
भ्यालेन्टाइन डेलाई फोकस गर्नुभयो होला। के यो भन्न खोजेको कुरा के हो? यसको सन्देश के हो?
यो चाहिँ जस्तै अब यो हाम्रो यो म चाहिँ कसरी बुझ्छु भने भ्यालेन्टाइन यो प्रणय दिवस पनि ले पनि आफै त विकृति होइन होला, तर यसको कारणले गर्दाखेरि पनि नेपाली समाजमा चाहिँ विकृति भित्रिँदैछ कि जस्तो मलाई महसुस हुन्छ। जसरी अहिलेका हाम्रा चाहिँ कलेज पढ्ने भाइ बहिनीहरू, अझ अहिले त त्योभन्दा साना जुनियर, म आफै पनि शिक्षा क्षेत्रमा आबद्ध भएको कारणले गर्दाखेरि म बच्चाहरूसँग धेरै इन्गेज भइरहेको हुन्छु होइन।
हजुर।
त्यो 9-10तिर पढ्ने त्योभन्दा साना बच्चाहरूमा पनि यसको नकारात्मक प्रभाव परेको देखिन्छ क्या।
हजुर।
अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भेट हुने अथवा चाहिँ कतै घुम्न जाने, चिया खाने काममा व्यस्त भएको हुन्छ, तर अभिभावकले प्रश्न सोद्धाखेरि चाहिँ आज मेरो स्कुलमा कलेजमा एक्स्ट्रा क्लास थियो त्यही भएर ढिला भयो भनेर आफूलाई मेन्टेन गर्छ, मिलाउँछ भन्ने सन्दर्भमा यो चाहिँ सामाजिक कार्टुन, एउटा सामाजिक विकृतिलाई व्यङ्ग्य गर्न खोजेको कार्टुन सक्छ।
अब जस्तै यही कार्टुनमा हेरौँ न, यहाँ त यहाँले स्कुलको विद्यार्थी त लिनुभएको छैन बनाउँदाखेरि त पक्कै पनि अधवयसे महिला र पुरुष लिनुभएको छ।
हजुर हजुर हजुर।
अब हामीले यहाँले प्रणय दिवस भनेर स्कुलको विद्यार्थीहरूलाई टार्गेट बनाउनु होला, तर चित्रमा त त्यो देखिएन, त्यसले इम्प्याक्ट नेगेटिभतिर पनि त सोच्न सकियो नि, होइन र?
होइन, यसलाई यसमा मैले थोरै यो कार्टुन हेर्दाखेरि यहाँ चाहिँ सबै उमेर समूहको लागि यसले गरेको छ।
हजुर।
आमाले छोराको चिन्ता पनि छ त्यहाँ, त्यो उमेर समूहको पनि छ।
हजुर
फेरि तल हेर्दाखेरि स्टाफ मिटिङ पनि छ, सबै एउटा एउटा तहको त्यहाँ हेर्दा यो सबै छ।
हजुर, बुझ्नेलाई।
खराब चिजलाई नै त्यो खराब हो भनेर देखाउने मात्र हो कि रङ र रेखा शब्दले देखाइदिने, हाम्रो त त्यो एउटा आँखा हो यो उजा त्यसलाई।
उजागर गर्ने प्रयास,
त्यो भएर यसलाई अब त्यो हेर्दाखेरि अब प्रोफेसनल आर्टिस्टले, त्यो कार्टुनिस्टले त्यसमा ध्यान दिन्छ। अब अहिले त विभिन्न जोडेर बनाउने त्यो उटपटाङ बनाउने कुरा फरक भयो। साँच्चीकै कार्टुनिस्टले बनाएको चिजमा चाहिँ त्यो उटपटाङ भन्दा पनि त्यो सोसियल दायित्व, सामाजिक दायित्वको रूपमा हामीले बुझ्नुपर्छ।
कार्टुनमा यो सीमितता भन्ने शब्द प्रयोग हुन्छ कि हुँदैन? जस्तो तपाईँहरूले बनाउँदाखेरि म यतिसम्म लिमिटमा मात्रै बनाउँछु है, योभन्दा बढी देखाउनु।
होइन, कतिपय सन्दर्भहरू हुन्छन् जसलाई हामीले तपाईँको व्यक्तिगत, सिधै व्यक्तिगत अथवा मेरो व्यक्तिगत विषयलाई हामीले बनाउनु, जो समाजसँग जोडिन्छ, सामाजिक विषय बन्छ, त्यो विषयमा मात्र हामी केन्द्रित हुन्छ।
हजुर।
कुनै व्यक्तिको अथवा कुनै आस्थाको होइन, त्यस्तो विषयहरू, समुदायको, जात जातिको विषयहरू हामीले छिर्न हुँदैन भन्ने लाग्छ। किनभने त्यो प्रवृत्तिमा मात्र यसको त्यसको के छ त, खराब चिज जसले सामाजिक उत्तरदायित्व वहन गरेको छ त्यहाँ त्यो खराब चिज छ र समाजप्रति त्यसले चाहिँ अब यो गयो भने खराब हुन्छ भन्ने चिजलाई प्रवृत्तिलाई मात्रै गर्ने हो।
प्रवृत्तिमा जान्छौँ हामी।
अरूमा त व्यक्तिगत कुराहरू, आस्था होइन, विभिन्न राष्ट्रियताका कुराहरूमा हामीले त्यो गर्दैनौँ।
देवेन्द्र सर यहाँ चित्रकलामा पनि सक्रिय हुनुहुन्छ होइन? अब पहिला पहिला चित्रकलाकै कुरा गर्दाखेरि चित्रकै माध्यमबाट व्यङ्ग्य गरिन्थ्यो भने चाहिँ अब अहिले चाहिँ ठट्यौली पारामा गएर व्यङ्ग्य गर्नुहुन्छ होइन? अब चित्र बनाउँदाखेरि र व्यङ्ग्य चित्र बनाउँदाखेरि चाहिँ फरक के पाउनु भएको छ यहाँले?
यस्तो हुन्छ। अब व्यंग्यचित्र यो सामाजिक जागरणको विषयमा लिनुपर्छ। समाजलाई सचेत बनाउने, एउटा समाजमा जागरण ल्याउने, चेतना ल्याउने र के छ त समस्या भनेको आजको आज अथवा हिजो आज घटेका घटना परिघटनाहरूलाई सम्प्रेषण गर्ने, आम पाठकहरूमा या आम समुदायमा सम्प्रेषण गर्ने माध्यमको रूपमा चाहिँ छिटो कन्भे गर्छ यसले, छिटो। अब चित्र फेरि आफ्नै छ, त्यसको आफ्नै थ्योरी, त्यसमा रङ हुन्छ, आफ्नो विचार निर्माण हुन्छ होइन, त्यसको अब फरक छ त्यो चित्र र यो यसको विधा होइन, सबै चिज हुन्छ चित्रमा।
चित्र हेर्ने बित्तिकै पोजिटिभ भाइब्स आइरहेको हुन्छ हो।
त्यो रङ हुन्छ नि, रङको मनोविज्ञान हुन्छ, तपाईँ कुन मोडमा हुनुहुन्छ भन्ने कुरा पनि त्यो रङबाट थाहा हुन्छ, रेखाबाट थाहा हुन्छ। तपाईँले व्यक्त गरेको, कलाकारले व्यक्त गरेको चित्रमा कोरेको रङ या रेखाबाट पनि त्यो उसको थाहा हुन्छ क्या, साइकोलोजी, मनोविज्ञान। त्यो भएर यो सबैतिर गएको हुन्छ भने अब यो अलिकति फरक चाहिँ चित्रमा अब सबै कुराहरू होइन, संस्कृति, समाजका यहाँले भने जस्तो देखिने कुराहरू अथवा नदेखिने कुराहरू पनि हुन्छ, जसलाई चाहिँ हेरेर चिन्तन मनन गर्ने कुरा हुन्छ। कार्टुनमा चाहिँ सिधै डाइलेक्टिभ हुन्छ कि, सिधै हेऱ्यो जसले पनि बुझ्यो, हाँस्यो अथवा ए यो रहेछ, यहाँ यस्तो भएर रहेछ भन्ने हुन्छ। चित्र हेर्दा त्यो घटना नभए नै हुनसक्छ, सोच मात्रै पनि हुनसक्छ।
हजुर आशिषजी, तपाईँले कुनै कार्टुन बनाएर गल्ती गरेको महसुस या छापिसकेपछि या फिडब्याक आउँदाखेरि गल्ती गरेको महसुस चाहिँ गर्नुभएको छ कि छैन?
त्यस्तो चाहिँ छैन, गल्ती नै गरे जस्तो चाहिँ महसुस भएको छैन, तर पनि कता कता यो चाहिँ नबनाएको भए पनि हुने रहेछ कि जस्तो चाहिँ मलाई धेरैपटक महसुस भएको छ। जति बेला चाहिँ अब त्यो एक हिसाबले भन्दाखेरि चाहिँ अलिकति आक्रामक तरिकाका पाठकहरू पनि हुनुहुन्छ नि, जस्तै हामीले त अघि सरले भनेको जस्तै हामीले त प्रवृत्तिलाई व्यङ्ग्य गर्ने हो। जस्तै उदाहरणको लागि चाहिँ मैले रवि लामिछानेको आकृतिको एउटा कार्टुन बनाएँ भने बुझ्ने मान्छेले चाहिँ रवि लामिछानेलाई नै भनौँ भन्ने हुन्छ, तर हामीले चाहिँ रवि लामिछानेलाई होइन, जुन इस्यु आएको छ त्यो इस्युको प्रवृत्तिलाई व्यङ्ग्य गरेको हुन्छ। त्यहाँनिर देखिने पात्र मात्रै रवि लामिछाने हुन्छन् होइन, तर मान्छेले बुझ्दिनेले चाहिँ यो चाहिँ हाम्रो मान्छेलाई अथवा चाहिँ हामीले सपोर्ट गरेको मान्छेलाई नै सिधै व्यङ्ग्य गरो भन्ने लाग्दो रहेछ। अनि त्यो सन्दर्भमा गालीहरू आउँछन्, धेरै आउँछन्, मेसेजहरू पनि आइरहेका हुन्छन् होइन। इभन मलाई त मेलमा पनि गाली आएको छ होइन। अनि हो त्यो अवस्थामा चाहिँ यो मैले नबनाएको भए पनि हुने रहेछ जस्तो चाहिँ लाग्छ, तर बनाएर गल्ती गरे नै जस्तो महसुस भएको छैन।
भनेपछि कार्टुन बनाउँदै गर्दा जोखिम पनि छ भनेर भन्न मिल्यो?
जोखिम छ। यो जस्तै घरिघरि कस्तो हुँदो रहेछ भने मैले सबै मान्छेले चिनेका हुँदैन, तर कोही कोही मान्छेले चाहिँ यसले नै बनाएको त्यो कार्टुन भन्ने खालको हुँदो रहेछ होइन। एक किसिमको चाहिँ न्यु पो खोज्ने हो कि भन्ने जस्तो मनमा एक किसिमको त्रास पनि भइरहन्छ।
घरिघरि जोखिम पनि महसुस गरिन्छ, तर हामी अब पेसा नै यही भएकोले गर्दाखेरि यसैलाई इन्जोय पनि गर्छौँ।
हजुर। सर, यहाँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा पनि आबद्ध हुनुहुन्छ। अब प्रज्ञा प्रतिष्ठान कला भनेको चाहिँ अध्येताको, कलाकारहरूको चाहिँ साझा संस्था पनि हो। विशेष गरेर यो व्यङ्ग्य चित्रकारहरूप्रति चाहिँ अलिकति फोकस नभएको हो कि जस्तो पनि देखिन्छ। यहाँहरूले के के गर्दै हुनुहुन्छ?
यस्तो छ, हाम्रो त त्यहाँ विधै छ। अब ललित कलाको नेपालमा अभ्यास भएका जति पनि चित्र, मूर्ति, वास्तु होइन, बहुआयामिक, अन्य सृजनात्मक, लोककला, हस्तकला र अनि यो चाहिँ यो व्यङ्ग्यचित्र, दृष्टान्त चित्रहरू, चित्रकथाहरू लगायत सबै विधाहरू हामीसँग चलेका कलाका सबै पाटोहरू छन् र यो विषयमा हामी गतिविधि गरिरहेका छौँ। गोष्ठी गर्छौँ, अन्तर्क्रिया प्रदर्शनी, कार्यशालाहरू भइरहेका छन्, राष्ट्रिय प्रदर्शनी हुन्छ, प्रादेशिक प्रदर्शनी भइरहेछ अहिले। अब हाम्रो फागुनबाट प्रादेशिक प्रदर्शनी सातै प्रदेशमा हुँदैछ। हामी त्यहाँ सबै सूचना निकालेका छौँ र आवश्यक पऱ्यो भने हामीले यो विषयमा चाहिँ प्रशिक्षण होइन कार्यशालाहरू पनि गरिरहेका छौँ। यो
हजुर, यहाँले 20 वर्ष अगाडि कार्टुन बनाउँदाखेरि कतिको सहज थियो? पत्र पत्रिकामा छाप्नलाई चाहिँ गाह्रो अप्ठ्यारो हुन्थ्यो कि हुँदैन थियो? या यस्तो खालको हुन्छ नि, यस्ता कार्टुन आउँदाखेरि चाहिँ हामीलाई छाप्न असहज हुन्छ भनेर नछाप्ने खालको प्रवृत्ति थियो कि थिएन? या तिमीहरू बनाऊ हामी छापिदिन्छौँ भनेर एउटा मोटिभेसन दिने खालको पनि हुन्थ्यो? के थियो पहिला र अहिले फरक के छ?
दुई तिनवटा कुरा, दुई तिनवटा कुरा अब हामी त्यति बेला कार्टुनमा लाग्ने बेला प्रजातन्त्रको अभ्यासबाट फेरि हामी अर्को एउटा तानाशाहको उसमा जाने अवस्था थियो।
हजुर।
त्यति बेला केही न केही स्वाभाविक ढङ्गले कार्टुन बनाउन अप्ठ्यारै पनि थियो। सुरुमा चाहिँ भएन थुप्रै। अब त्यति बेला साप्ताहिक पत्रिकाहरू बढी, अहिले जस्तो अनलाइनहरू पनि थिएन, दैनिक पत्रिका पनि कम र साप्ताहिकहरू अनि मासिक पत्रिकाहरू, पाक्षिक, त्रैमासिक, अर्धवार्षिकहरू यस्तोमा चाहिँ थुप्रै पत्र पत्रिकाहरूमा बनाइयो। र बिचमा चाहिँ अब यो त सत्ताले पनि निर्धारण गर्छ नि त, समाज र सत्ताले निर्धारण गर्ने हो। समाज कति स्वतन्त्र छ, कति भन्नु न अब सभ्य छ भन्ने कुरा यसैबाट थाहा हुन्छ। तपाईँ अब हरेक कुरालाई निचर्नुहुन्छ भने त्यो सभ्य समाजको रूपमा लिँदैन। मान्छेलाई अभिव्यक्ति गर्नु पर्यो, विकृति विसङ्गति कमी भनौँ न, अझ कमीमाथि यो कमी हो भनेर औँलाउने हो कि हाम्रो त्यहाँ धेरै ठुलो कुरै छैन। यसलाई धेरै जति तन्काए पनि लास्टमा गाँठो पार्दा कमीलाई औँल्याउने हो र सच्याउनतिर जाने भन्ने मात्रै हो होइन। यो कमी छ, यसलाई सच्याउँ भन्ने मात्रै हो यसको। अब त्यो सहन नसक्ने सत्ता आयो भने त्यस्तो हुन्थ्यो र त्यो अनुभव त अब अलिअलि भइहाल्छन्, स्वाभाविकै हो, अघि उहाँले पनि भन्नुभयो। र यस्तो हो फेरि अघि जोखिम चुनौतीका कुरा गर्नु, त्यो त अब यसमा जोखिम नभइकन त चुनौतीका बिचमा अवसर पनि हुन्छ।
हजुर।
त्यही भएर त अहिले मार्सा भनेर कार्टुनिस्ट भनेर चिन्नुभयो। त्यो चुनौती वहन नगरे भए त कसले चिन्थ्यो र? यो संसारमा त 8 अरबभन्दा बढी मान्छे छन् नि, उहाँलाई नै कार्टुनिस्ट भनेर 3 करोड नेपालीमा किन सीमित यस 20-30 जना नेपाली कार्टुनिस्टको बिचमा किन चिनिन्छ भन्दा त्यो जोखिम मिल्न सक्ने त्यो ल्याकत पनि हो नि, हामीले त्यसरी लिनुपर्छ।
हजुर।
र अब त्यो उहाँलाई भने जस्तो हामी कार्टुन बनाउनेहरूलाई कहीँ न कहीँ हिजो यो राज्य व्यवस्थाका कारणले त्यस्तो अलिकति प्रेसर पर्ने कुरा त स्वाभाविक हो, त्यसलाई स्वाभाविक ढङ्गले लिनुपर्छ। त्यो चुनौती चिर्ने, त्यो कमी छ भनेर देखाउने, त्यो आँखाको रूपमा लिएर अनि अगाडि बढ्ने हो नि त, समाजलाई त अगाडि लाने हो, रूपान्तरण गर्ने हो, अग्रगामी बनाउने हो नि, हामी पश्चागमन पछाडितिर त जाने होइन। र यो चिजहरूलाई चाहिँ हामीले सकारात्मक ढङ्गले समाजलाई अगाडि लाने, राष्ट्रलाई, राजनीतिलाई लाने ढङ्गले हेऱ्यौँ भने त्यही ढङ्गले हेर्नुपर्छ
जस्तो यो बङ्गलादेशको न्यायालयले 20 वर्षीय कार्टुनिस्ट आरिफर रहमानलाई कार्टुन बनाएर धार्मिक भावनामा ठेस पुर्याएको भन्दै 6 महिनाको जेल सजाय पनि तोकेको रहेछ धेरै वर्ष अगाडि। अब अहिले पछिल्लो समय चाहिँ अब यो डोनाल्ड ट्रम्पको इस्यु पनि आएको थियो, पोर्न स्टार डेनियलसँगको कुराहरू पनि कार्टुनमा आइरहेका थिए होइन। यो विषयमा पनि मुद्दा चलेको अवस्था छ, धम्कीहरू पनि, मार्ने समेतका धम्कीहरू पनि आएका थिए होइन। कार्टुन बनाउँदै गर्दाखेरि कतिको सोच्नुपर्ने अवस्था रहेछ त, के पाउनु भएको छ यहाँको अवधिलाई हेर्दाखेरि?
होइन। अघि मैले यहाँलाई भने जस्तो केही कुराहरू हुन्छन् होइन, आस्थाको कुरा, विश्वासका कुराहरूमा त्यहाँ, र यो मात्र होइन थुप्रै घटनाहरू छन्। नेपालमा त जेलै जानुभएको छ नि सम्पादकहरू, त्यो घटनाहरू पनि छन्। कार्टुनको हेर्दाखेरि सम्पादकैहरू जाने, कार्टुनिस्टहरूलाई पनि त्यो टार्गेट बनाउने कुराहरू छन्। त्यो हुन्छ, चुनौती हुन्छ। त्यही भएर त चुनौती समाजको निम्ति अथवा हामी सभ्य समाज निर्माणको निम्ति एउटा स्रष्टाले, कार्टुनिस्ट भने पनि एउटा स्रष्टा हो, उसले देख्ने, ऊ त द्रष्टाको रूपमा देख्ने समाजको रूपमा गर्दाखेरि यस्ता चुनौतीहरू आउँछन्। यो भइरहेको छन्। अघि नै भने सत्ता, अघि नै भने निरङ्कुश सत्ता अथवा त्यो भनौँ न अब एउटा तानाशाह प्रवृत्तिका सत्ताहरूले गर्ने कुरा त हुन्छन्, त्यही भएर त तिनलाई हटाउनलाई नै आयो नि। त्यो भएर हामीले यसलाई चाहिँ त्यो ढङ्गले लिनुपर्छ। चुनौतीहरू हुन्छन्, त्यो चुनौतीलाई सामना गर्नको निम्ति स्रष्टाहरू, कार्टुन्सहरू रहनुपर्छ। दोस्रो, अघि उहाँले सर्भाइभको बाँच्ने कुरा गर्नुभयो, यस्तो हुन्छ अब कार्टुन बनाएर बाँचिन्छ पनि, मजाले बाँचेका कलाकारहरू पनि हुनुहुन्छ र त्यो आर्टसँग रिलेटेड कामहरू त्यो थुप्रै कामहरू हुन्छन्, त्यसमा जोडिँदाखेरि
तर धेरै जसो यो जुन हामीले विषयमा कुरा गरिरहेका छौँ, यो चाहिँ पार्ट टाइमलाई जस्तो मात्रै देखिन्छ।
होइन प्रोफेसनल यसैमा पनि छन्, त्यसैमा फेरि कार्टुनका थुप्रै छन् कि चित्रका कामहरू। त्यो सँगसँगै अब उहाँले भने जस्तो सञ्चार माध्यमहरू बलियो भयो भने र त्यो बुझ्न नै पर्यो, सञ्चार माध्यमहरूले बुझ्नु पर्यो त्यसको स्ट्रेन्थ के हो भनेर, त्यसको शक्ति के हो भनेर बुझ्यो भने
टिपिकल्ली भ्यालु थाहा भयो भने होइन, समग्रमा भन्दा
जियो हुन्छ, नत्र यत्रो सञ्चार माध्यम छन्, कार्टुनिस्ट कति छन् खोज्नुभयो भने पाउनुहुन्न। अहिले हामीसँग कार्टुनिस्ट कलममै आबद्ध भनेको 40 जना हाराहारी पनि हुनुहुन्न।
टिपिकल्ली व्यङ्ग्य चित्रैमा चाहिँ डिपेन्ड हुन सकिँदैन, तर त्योसँग जोडिएका हाँगाहरू हुन्छन् नि, इलस्ट्रेसनका कामहरू भए अथवा चित्रमा चाहिँ डिजाइन दिने कामहरू भए, के अरे किताबमा डिजाइन दिने कामहरू भए, ती कामहरूमा आबद्ध भएर चाहिँ गर्न सक्यो।
हजुर, समग्रमा।
तर यसैलाई कार्टुनलाई नै मात्रै, व्यङ्ग्यचित्रलाई नै मात्रै चाहिँ आधार बनाउन चाहिँ सकिँदैन।
हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। दुवैजना स्टुडियोमा आइदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
समयको लागि धन्यवाद।